आजको जनता जान्न चाहन्छन कार्यक्रममा दुईजना व्यक्तित्व हुनुहुन्छ। डाक्टर रमेश सापकोटा, तपाईँलाई म जनता जान्न चाहन्छन कार्यक्रममा स्वागत गर्न चाहन्छु, र शिवलाल रोकाईजी, तपाईँलाई पनि म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
दाइ धेरै धेरै धन्यवाद।
तपाईँ जडीबुटी निर्माण गर्नुहुन्छ, जडीबुटीले कोरोना निको हुन्छ मलाई बताउनुहोस् पहिला।
अब विगत वर्षदेखि कोरोनाको दबाई जो कोरोना ठिक हुन्छ, 3 दिनमा हामी कोरोना ठिक पार्छौँ, 7 दिनमा यसको रिपोर्ट नेगेटिभ आउँछ भनेर हामी लाग्यौँ। हामीले 700-800 जना,
लाग्नुभयो तर तपाईँले प्रमाण दिन सक्नु भएको छ नि। आज एकजनाले तपाईँले निको पारेको मान्छे देखाउनुहोस् न मलाई, तपाईँको औषधि खाएर।
यी सबै एकजना होइन 700-800 जना मान्छेहरू यसमा छन्। को कोले खाए के के गरे भन्ने त हामी यहाँ देखाउँछौँ। अनि एउटा कुरा
औषधि खाएर मात्रै हुँदैन नि, निको पारेको क्या उदाहरण।
निको नेगेटिभ रिपोर्ट
कसैलाई सङ्क्रमण भयो, तपाईँको औषधि खाइसकेपछि चाहिँ नि पोजिटिभ भएर नेगेटिभ भएको मान्छे देखाउनुहोस् न,
हजुर छ।
नाम भन्नुहोस् एकजनाको, झुटो नबोल्नुहोस् है फेरि।
अरू अरू अरूभन्दा पनि हजुरको यहाँ ओडाका अध्यक्षहरूले, मध्यपुर ठिमी नगरपालिकाका ओडाका अध्यक्षहरूले उहाँले 50-60 जना जो मलाई दिनुभयो सङ्क्रमित, उहाँलाई मैले ठिक पारिसकेपछि उहाँले प्रोत्साहन पत्र दिनुभएको छ।
यो त हावादारी कुरा हो शिवलाल रोकाएजी, जनताले विश्वासै गर्दैनन्।
दुईवटा हावादारी कुरा होइन, हावादारी कुरा यो होइन, होइन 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 होइन। जनताले किन विश्वास नगरिकन हामीसँग औषधि दिनका लाइन लागेर खान आउँछन् जनता? अहिले हामीसँग औषधि खाइराखेका छन्। यो नेपाल सरकारको नीति निकाय, यो तपाईँको मन्त्रालय, उहाँहरूले के गर्नुभएको छ?
होइन, एकजनाको नाम दिनुहोस् ल, तपाईँ आज खुलासा गर्नुहोस्, तपाईँको औषधि खाएर कोरोना निको भएको एकजनाको नाम भन्नुहोस् ल, ठ्याक्कै भन्नुहोस् तपाईँ,
खोप त्यही त मैले भने त, मान्छेका यहाँ थुप्रै नाउँ यहीँ छन् हजुरको। म यी ती नाउँहरू सबैको नाउँ एउटाको किन, म 700-800 जनाको नाउँ दिन्छु।
एकजनाको नाम भन्नुहोस् भने शिवलाल रोकाएजी।
अनि पाल कुमार मिश्र बालुवाटार नम्बर यही छ एउटा, तपाईँको राजेश अधिकारी कलङ्की नम्बर यही छ। यी कति नाउँ भनौँ म, यी सबै नाउँ छन्।
तपाईँसँग नाम छैन। अब डाक्टर रमेश सापकोटा, हाम्रो देशमा कोरोनाको रोग निको पार्नको लागि खोप चाहिन्छ होइन, खोप लगाउनु आजको आवश्यकता हो नि।
हजुर हजुर हो।
उहाँले भन्नुभयो अब आयुर्वेदिक औषधिबाट पनि कोरोना निको हुन्छ, तपाईँलाई विश्वास छ?
मलाई पटक्कै उहाँले भनेको कुरामा विश्वास छैन, किनकि विश्वास गर्ने सर्टेन आधारहरू चाहिन्छ। हेर्नुहोस् होइन, कोरोनाको सङ्क्रमण यो तीव्र गतिमा फैलिएका बेला मानिसका आफ्ना धन्दा हुन्छन्। समग्र आयुर्वेदप्रति मेरो आरोप होइन, तर चाहिँ केही आयुर्वेदका ज्ञाता भन्नेहरूले चाहिँ आफ्ना केही प्रोडक्टहरूलाई चाहिँ मैले व्यक्तिगत रूपमा उहाँलाई पनि भन्न खोजेको होइन, केही मान्छेहरूले चाहिँ यस्ता किसिमका धन्दाहरू गरेका छन्। म योतर्फ चाहिँ नलाग्न समस्त मेरा चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीलाई अनुरोध गर्न चाहन्छु।
त्यसो कोरोनाको औषधि भनेको खोपै हो, आयुर्वेदिक औषधि होइन।
होइन,
ठ्याक्कै भन्नुहोस् है डाक्टर रमेश।
अहिलेसम्म कोरोनालाई उपचार गर्ने औषधि विज्ञानले साबित गरी नसकेको अवस्थामा हामीले बेसी रूपमा चाहिँ रोकथामका उपायमै केन्द्रित हुनुपर्छ। त्यसका लागि न्यूनतम स्वास्थ्यका मापदण्डहरू अपनाउने र सरकारले ल्याएका खोप, उपलब्ध खोपहरूको प्रयोग गर्ने नै अहिलेको लागि उत्तम विकल्प हो। योभन्दा तेस्रो विकल्प हामीले रोज्यौँ भने त्यो गलत बाटो हुन्छ। यसर्थ मैले विज्ञानले प्रमाणित नगरेका कुनै पनि क्रियाकलापप्रति जनताले चाहिँ अनुसरण नगर्न चाहिँ म जनतालाई अनुरोध गर्न चाहन्छु।
तर डाक्टर रमेश सापकोटा, आयुर्वेदिक औषधि खाएर कोरोना निको भएको कुरा बाहिर आउँछ नि त बेला बेलामा, किन भन्नुहोस् त, के कारणले?
बेला बेलामा आयुर्वेदिक औषधि खाएर कोरोना निको भएको कुरा पनि आउँछ, बेला बेलामा धामी झाँक्रीहरूले चाहिँ रोग निको पारेको कुरा पनि आउँछ। यी कुराहरू आउँछन्, आउँदै गर्छन्। तर एउटा कुरा के हो भने हामी प्रमाणित कुरालाई मात्रै त हामीले विश्वास गर्नु पर्यो। जुन कुरा विज्ञानले प्रमाणित गरेको छ त्यही कुरामा हामीले चाहिँ विश्वास गर्ने हो। यदि चाहिँ आयुर्वेदले चाहिँ कोरोनाको रोकथाम र नियन्त्रणमा सहयोग पुर्याउँथ्यो भने विश्वका यत्रा मान्छेहरूको हाताहाती यति चाँडै हुने थिएन। यसर्थ पनि र यदि चाहिँ यो चाहिँ हामीले आयुर्वेदले चाहिँ कोरोनाको रोकथाम र नियन्त्रण गर्न सक्थ्यौँ भने विश्वका यत्रा चाहिँ साइन्टिफिक कम्युनिटीहरू यत्रो रिसर्चमा लाग्ने थिएनन्, यत्रा चाहिँ भ्याक्सिन बन्नेमा चाहिँ ठुला ठुला चाहिँ राष्ट्रहरूले आफ्नो लगानी केन्द्रित गर्ने थिएनन्।
त्यसो आयुर्वेदिक औषधिको प्रभावकारिता छैन होइन, कोरोनाको कुरा गरेको, सङ्क्रमणको कुरा गरेको डाक्टर रमेश सापकोटा मैले,
होइन, आयुर्वेदिक ओके हजुर ठिक छ। आयुर्वेदिक औषधिको प्रभावकारिताबारे केही समयपछि अध्ययन होला, यदि त्यसले प्रमाणित आजको ठिक छ, मैले मेरो व्यक्तिगत कुरा गर्छु र हामी ओभरअल चिकित्सकहरूको राय चाहिँ के हुन्छ भने आयुर्वेदिक औषधिको भर परेर आफ्नो ज्यान जोखिममा नराख्न नै म चाहिँ नेपाली जनतालाई अनुरोध गर्न चाहन्छु।
तर आजको कुरा गरेको, वर्तमान परिस्थितिको कुरा गरेको मैले। शिवजी, तपाईँले कस्तो काम गरिरहनु भएको छ, कस्तो धन्दा गरिरहनु भएको छ?
ठिक छ ठिक छ ठिक छ ठिक छ, डाक्टर साहबले भन्नुभयो ठिक भन्नुभयो। म के भन्छु भने जसले जति जानेको छ त्यसले त्यति बोल्ने त हो, अरू फाल्टु त बोल्न सक्दैन। एउटा कुरा आयुर्वेदिक विज्ञानलाई सानो मानेर अहिले वैज्ञानिक हवाला दिनु, वैज्ञानिक हवाला दिनु भनेको पानी त पार्नु समान हो।
एउटा कुरा प्रश्न म भन्छु, यो भनेको जस्तै अहिले यही खोपका कुरा, खोप एकछिन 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 बनाइराखेको छु।
होइन, तपाईँको धन्दाको कुरा आयो नि त। तपाईँले जसरी कोरोनाको औषधि मैले उत्पादन गरेको छु भनेर भनिरहँदाखेरि जनताले विश्वास गर्न पर्यो नि, जनताले खानु पर्यो नि, जनताले खाएर निको भएको उदाहरण मलाई दिनु पर्यो नि।
यो के यो के यो के यो के यो विश्वास गरेर आएका छन्। एकछिन एकछिन,
शिवलाल रोकाएजी,
यो कुनै नाटक होइन, यो कुनै बकवास होइन, यो होइन।
तपाईँले त नाटक गरिरहनु भएको छ, धेरैले भन्न थालिसके।
यो औषधि प्रयोग गर्नुहोस् डाक्टर साहबहरूलाई नै म बिन्ती गर्छु, अनुरोध गर्छु,
डाक्टर साहब, तपाईँ त्यो औषधि प्रयोग गर्न तयार हुनुहुन्छ?
म उहाँले प्रिस्क्राइब गरे होइन,
ठ्याक्क
उहाँहरू प्रयोग गर्न सक्नुहुन्न, किनकि यहाँ त पुरा खेल छ, जनता मार्ने खेल छ।
म म म
यहाँ सबै जनता मार्ने खेल हो। यहाँ लकडाउन अर्को गत सालको लकडाउनले के लक्षपाटो लगायो, यहाँ डाक्टर साहब यहीँ हुनुहुन्छ, यो देशका मन्त्री यहीँ छन्। गत सालको लकडाउनले गर्दा अहिलेसम्म 3000 कति करिब कोरोनाले मरेको छ मान्छे।
लकडाउनले त कोरोना रोकथाम र नियन्त्रणमा त बल पुर्यायो, किन पुर्याएन सबैलाई थाहा छ।
पुर्याएन हजुर, पुर्याएन। लकडाउनले गर्दा कति कति 7-8 हजार मान्छे त त्यतिखेर सुसाइड गरेर मऱ्यो। अनि त्यो अब भोलिबाट पर्सिबाट तपाईँहरूको यहाँ ठुला बडा मान्छेहरूको लेखे पढेका ठुला बडा मान्छेहरूको यहाँ रोजीरोटीको महिनाको तनाव आउँछ। बिहान काम गरेर दिउँसो काम गरेर बेलुकी खाने मान्छेको केही ग्यारेन्टी छ?
रमेश, उहाँको तर्कसँग तपाईँको विमति कि सहमति ठ्याक्कै
केही छ ग्यारेन्टी?
मेरो उहाँको दुईटा कुरासँग विमति छ।
भन्नुहोस्।
एउटा कुरा चाहिँ उहाँले विषयान्तर गर्न खोज्नुभयो, हामी यो चाहिँ यो आयुर्वेदिक कुरा गर्दै थियौँ, यो लकडाउनतिर प्रवेश गर्न अहिले आवश्यकै छैन।
होइन, किन होइन?
र अर्को कुरा उहाँले चाहिँ भनेको एउटा उहाँले भनेको गलत तथ्याङ्क के हो भने 7-8 हजारले सुसाइड गर्नुभयो भन्नुभयो, त्यो तथ्याङ्क हामीलाई चाहियो नि।
प्रसङ्ग त्यही आयो।
7-8 हजारले नेपालमा सुसाइड गरे भन्न खोज्नु भएको भने त्यो गलत तथ्याङ्क हो।
ठिक छ, त्यो एकछिन डाक्टर साहब, त्यो तथ्याङ्कमा नजाउँ, त्यता नजाउँ।
अर्को
यो औषधि लगेर 3 दिनमा सङ्क्रमीलाई मैले भने अनुसार प्रयोग गर्नुहोस्, 7 दिनमा यसको नेगेटिभ रिपोर्ट आएन भने, आयो भने के गर्ने, आएन भने के गर्ने, हजुर नै भन्नुहोस् न त।
कुरा उहाँले चाहिँ
म यो ग्यारेन्टी, म ग्यारेन्टी गर्न आएको, म यहाँ ग्यारेन्टी गर्न आएको।
यस्तो छ थुप्रै वर्ष
यहाँ त एलोपेथिक साइन्स जो छन् वैज्ञानिकको हवाला दिएर यहाँ जो भइराखेको छ, विक्रम भइराखेको छ,
होइन, विश्वका वैज्ञानिकहरूले आज पूर्ण रूपमा कोरोनाको औषधि उत्पादन गर्न सकेका छैनन्, खोप बनाउन सकेका छैनन् 100%।
त्यही त
अनि शिवलाल रोकाएजीले मैले चाहिँ कोरोनाको औषधि बनाएँ भनेर भन्दाखेरि कसले विश्वास गर्छ क्या?
विश्वास होइन। अब डाक्टर साहब आउनुभएको छ, एकदम उहाँलाई अनुरोध छ मेरो, यो औषधि कुन कहाँ कहाँ सङ्क्रमितमाथि प्रयोग गर्नुहोस्। म पहिला म आफू खान्छु, तपाईँको अगाडि म खान्छु।
फेरि पनि उमेरले पनि उहाँ मेरो अग्रज हुनुहुन्छ र मैले उहाँप्रति एकदमै ठुलो सम्मान राख्छु, तर फेरि पनि उहाँले झुट कुरा बोल्दै हुनुहुन्छ।
एउटा कुरा
यत्रो वर्ष चिकित्सा क्षेत्रमा चाहिँ अध्ययन गरेका थुप्रै रातहरू हामीले चाहिँ बिरामीसँग बिताएर हासिल गरेका अनुभवले पनि हामी अझै के भन्दैनौँ भने हामी कोरोना निको पार्न सक्छौँ भनेर 100% ग्यारेन्टी दिन सक्दैनौँ। तर उहाँले अहिले पनि झुट के बोल्दै हुनुहुन्छ भने कोरोना 100% निको पार्छु भन्दै हुनुहुन्छ, यो गलत कुरा हो। म यस्ता मिथ्या चाहिँ गलत कुराको पछाडि नलाग्न म चाहिँ नेपाली जनतालाई अनुरोध गर्न चाहन्छु।
मैले पहिले डाक्टर साहबको कुरा भनिसकेँ, जसले जति जान्दछ त्यसले त्यति भन्दछ, त्योभन्दा बढी त उसको खोपडीमा पनि त हुनु पर्यो नि।
अरू ठिक छ हो। अब यस्तो छ, मलाई मलाई मलाई
यो तपाईँहरू, यो तपाईँ वैज्ञानिकको हवाला दिएर यो एलोपेथी साइन्सले अहिलेसम्म हाम्रो कालीकोट, मेरो घर कालीकोट हो, त्यहाँबाट केही लक्षण लागेको छैन।
मलाई
हामी यिनै दबाई खाइकन ठिक भएको छौँ।
होइन, तपाईँको औषधिले चाहिँ के गर्यो नि फेरि?
हजुर,
के चमत्कार गरेको छ तपाईँको औषधिले?
कसले किन गरे होइन? 700-800 जनताले ल्याइसकेको रहेछ।
तपाईँलाई कमाउनु छ, पैसा जम्मा गर्नु छ, जनतालाई ठग्नु छ, गरिब असहाय जनतालाई
होइन होइन होइन, औषधि पैसा जम्मा गरेको भए, पैसा कमाएको भए हामीले कति मान्छेलाई निःशुल्क भइराखेका छौँ। आउनुहोस् आउनुहोस्, आए हामीले निःशुल्क दियौँ।
भन्नुभयो नि त, म कहाँ हजारौँ मान्छे आएका छन् भनेर भन्नुभयो। तीसँग तपाईँले चाहिँ ती जनतासँग पैसा लिनुभएको छ, भर्मलुट गर्नुभएको छ।
चामल छैन भन्छन्, कोही खाना छैन भन्छन्, उनीहरूलाई दिएका छौँ हामीले दिएका छौँ उनीहरूलाई औषधि गर बाँच। तर यहाँ अहिले जनता मार्ने खेल भइरहेको छ, दिन प्रतिदिन जनता मार्ने खेल भइरहेको छ।
होइन, कस्तो गरेको छ जनता मार्ने खेल? उपचार भइरहेछ।
सरकारले, राज्यले, जस्तै उहाँहरूले वैज्ञानिकको हवाला दिएर उहाँले भन्नुहुन्छ कि उहाँ डाक्टर साहबलाई मेरो अनुरोध छ, म फेरि पनि म के भन्छु भने यो औषधि कुन ठाउँमा हुन्छ म पहिला म खान्छु, म प्रयोग गर्छु, अथवा म कहाँ औषधि किन्न आउने
होइन, तपाईँलाई सङ्क्रमण भएको हुनु पऱ्यो नि, तपाईँलाई सङ्क्रमण भएको छ,
होइन होइन, यो खाने योग्य हो कि खाने योग्य हो कि होइन, बिखाली छ कि त्यो मानेमा हो, त्यो मानेमा हो।
पहिला तपाईँ आफू सङ्क्रमित हो। कस्तो कुरा गरेको शिवलालजी?
मैले भनेको यो खान योग्य हो कि होइन, स्वयं मैले खाएँ भने त यो बिख होइन भन्ने कुरो भयो नि त।
मेरो समग्र मेरो के भन्नु छ भने समग्र आयुर्वेद विज्ञानप्रति मेरो आरोप हुँदै होइन, समग्र आयुर्वेद विज्ञानप्रति मेरो सम्मान छ। तर जति उहाँका कुराहरू सुन्दै गएँ सुन्दै गएँ सुन्दै गएँ, मलाई त्यति नै उहाँका कुराहरूप्रति आपत्ति चाहिँ प्रकट गर्न मन लागेको छ। म एउटा कुरा स्पष्ट रूपमा भन्न चाहन्छु, हामीले थुप्रै बिरामी हेरेको अनुभवले बिरामी आदरणीय दाजुभाइ दिदीबहिनीलाई के भन्छौँ भने सरकारले जारी गरेका न्यूनतम मापदण्डको अनुसरण गर्ने, र अहिले चाहिँ सरकारले जुन लकडाउनको घोषणा गरेको छ यो त चेन ब्रेक गर्नलाई गरेको हो नि त, यसको त साइन्टिफिक बेसिस छ, यसमा त स्टडी भएको छ नि। तपाईँले अहिले जुन औषधिहरू यहाँ लिएर आउनुभएको छ आयुर्वेदिक औषधिहरू, तपाईँले यसले कसरी गएर चाहिँ भित्र काम गर्छ भनेर भन्न सक्नुहुन्छ? यसले के के साइड इफेक्ट निकाल्छ अथवा यसका कन्ट्रा इन्डिकेसन के भनेर सक्नुहुन्छ? हामी कोरोनाका हजार कुराहरू गर्न सक्छौँ र ती वैज्ञानिक प्रमाणका आधारमा बोल्छौँ। हामीले आफूलाई इच्छा लागे अनुसार हामी बोल्दैनौँ। हामीलाई जे साइन्टिफिक कम्युनिटीले चाहिँ आदेश गरेको छ, जे रिसर्चद्वारा प्रमाणित छ त्यो कुरा बोल्छौँ र हामी कहिल्यै पनि 100% ग्यारेन्टी चाहिँ बिरामीलाई चाहिँ दिँदैनौँ। किनभने हामीले सक्दो प्रयास गर्ने हो र बिरामीलाई बचाउने अन्तिमसम्म कोसिस गर्छौँ। अहिले पनि विज्ञानले चाहिँ बिरामीलाई 100% ग्यारेन्टी दिन सकेको छैन भने आयुर्वेद विज्ञानले
कसैले दिन सकेको छैन। सङ्क्रमण भएको मान्छे बचाउन अझै पनि मान्छेहरूलाई धौधौ छ, गाह्रो छ।
ठिक छ। कोरोना सङ्क्रमणका बिरामीहरू विभिन्न फेजमा हाम्रो हस्पिटलमा आउँछन्। सामान्य फेजका बिरामीलाई हामीले घरको होम आइसोलेसनमै राखेर उपचार गर्छौँ। इमर्जेन्सीमा आउने बिरामीहरूलाई हामीले चाहिँ इमर्जेन्सीमै वाच एन्ड वेट गर्छौँ, अब्जर्भेसनमा राख्छौँ र केही समयपछि डिस्चार्ज गर्छौँ। अक्सिजन सेचुरेसन ड्रप हुन थाल्यो र ब्लड प्रेसरहरू चाहिँ गडबड हुन थाल्यो, यो अवस्थामा आइसियुमा सिफ्ट गर्छौँ। त्यतिले पनि पुगेन भने हाई डिपेन्डेन्ट युनिटमा लान्छौँ। तर आयुर्वेद विज्ञानले यस्तो सिस्टमेटिक एप्रोच गरेको छ छैन। उहाँहरू के गर्नुहुन्छ, सिसामा चाहिँ एउटा चाहिँ बोतलमा चाहिँ औषधि लिएर हिँड्नुहुन्छ र कोरोना ठिक पारे भन्नुहुन्छ। यसको कुनै रिसर्च पनि नचाहिने, यसको कुनै वैज्ञानिक आधार पनि नचाहिने र मान्छेको एउटा चाहिँ ठेलीमा चाहिँ मान्छेको नाम टिपेर यसलाई मैले ठिक पारेँ भनेर हिँडेको भरमा हामी पताउँदैनौँ। यदि तपाईँहरूसँग यथेष्ट प्रमाणहरू छन् भने ल्याउनुहोस्, हामी पताउँछौँ। यथेष्ट प्रमाण यदि प्रमाणितै गर्नुहुन्छ भने हामी पताउँछौँ। तर 7-10 दिनमा बिरामी उपचार नेगेटिभ आउँछ भन्नुहुन्छ। एउटा कोरोना सङ्क्रमणको बिरामी 14-15 दिनपछि उपचारै नगरे पनि सामान्य लक्षण भएको त नेगेटिभै आउँछ नि। तपाईँले आयुर्वेदिक औषधि नै खुवाउनु पर्दैन। सामान्य लक्षण भएका बिरामीलाई हामीले दिने जुन 5-7 वटा औषधिहरू छन्, ती औषधिहरूको त हामीलाई एक एक पोइन्ट थाहा छ कि यसले कहाँ गएर के गडबड गर्छ, यसको रियाक्सन के छ, यसलाई चाहिँ कोरोना सङ्क्रमणमा कहाँनिर असर गर्ने हो, के काम गर्ने, हामीसँग
होइन, पूर्ण रूपमा कोरोनाको औषधि अझै पनि कसैले निर्माण गर्न सकेका छैन, उत्पादन गर्न सकेका छैन, भ्याक्सिनहरू आएको छैन।
निर्माण गरेको छैन।
अब तपाईँ भनिरहनु भएको छ मेरो औषधि खाएपछि बिसो हुन्छ, निको हुन्छ।
हो
त्यही त मैले प्रमाणै सहित लिएर आइसकेँ। मलाई कसैले गोली हाने पनि हानोस्, यसले काम गरेन भने यसले एकछिन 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 जनतालाई झुक्याएको छैन, जनतालाई राहत दिएको छ।
रोकाजी, यो गलत कुरा भयो क्या। जनतालाई झुक्क्याउने काम कहिल्यै पनि नगर्नुहोस् है, र जनतालाई ठग्ने काम कहिल्यै पनि नगर्नुहोस् है।
यो जडीबुटी अनुसन्धान केन्द्र 64 सालमा दर्ता भएको छ। यो विधान हो, यो विधान छ, यस अनुसार हामीले काम गर्दै आएका छौँ।
होइन, संस्था दर्ता हुँदैमा तपाईँले गरेका सबै काम पारदर्शी छ भने भन्न सकिँदैन।
यहाँ कुनै कमाउनका लागि हामी अरू काम गर्थ्यौँ, यो कमाउनका लागि हामी आएका होइनौँ।
किनभने तपाईँलाई के छ भने जनता झुक्क्याउनु छ, जनतालाई अझै पनि गुमराहमा राखेर कमाउनु छ।
एउटा अझै पनि म के भन्छु भने यो दुईटा औषधि लिएर 3 दिनमा सङ्क्रमितलाई भने जस्तो भएन भने मलाई के गर्नुहुन्छ?
सोझा साझा जनतालाई तपाईँले ठग्ने काम नगर्नुहोस्। मेरो प्रश्न है,
त्यो म अरू वैद्यहरूले के गरे अर्को के गरे हामी होइन, यो जडीबुटी अनुसार होइन।
होइन, कसैले विश्वास नगर्ने कुरा नगर्नुहोस् न, जनताले विश्वास गर्नु पर्यो क्या।
हजुर, जनताले विश्वास नगरी हामीसँग किन आयो त? एउटा कुरा तपाईँ भोलि नै आउनु सक्नुहुन्छ, त्यही फिल्डमा आउनुहोस्। एउटा को कोले औषधि खाएका छन् यी मान्छे सबैलाई तपाईँले यो जो 700-800 जना दाजुभाइ छन् उहाँहरूले सम्पर्क गरेर उहाँहरूले बुझ्न सक्नुहुन्छ यसले काम गर्यो कि गरेन।
त्यसमा तपाईँले जसरी नाम लेख्नु भएको छ नि, ती सबै नामहरू गलत छन्।
गलत छैनन्, गलत छैनन्। यो फोन नम्बर त गलत हुँदैन नि, एउटा कुरा फोन नम्बर त गलत हुँदैन नि।
म तपाईँलाई प्रमाण दिन्छु नि।
अनि अर्को कुरो, यो आयुर्वेद विभाग, यो आयुर्वेद स्वास्थ्य नीति भन्ने 52मा पास गरेको छ सरकारले नीति, काम सुक्को गरे होइन, किनकि डाक्टर साहबहरूको मतै यही छ, कुरै यही छ। यो त केही विभाग किन राख्ने, आयुर्वेद विभाग किन राख्ने, मन्त्रालयमा शाखा किन राख्ने, आयुर्वेद राख्दै नराखे भइहाल्यो नि त, ए एलोपेथीले माने भइहाल्यो नि त। यो रूढिवादी हो, यो झारफुक हो, यो हो त्यो हो भनेर आकाशमा थुक्नु हुँदैन, त्यो थुक आफ्नै मुखमा खस्छ। म त यो भन्छु,
डाक्टर रमेश सापकोटा, उहाँको तर्क भनेको जनतालाई झुक्क्याउने, ठग्ने होइन।
हजुर, हेर्नुहोस् यस्तो छ, अब उहाँले जनतालाई ठग्नुभयो म भन्दिनँ, व्यक्तिगत रूपमा फेरि पनि उहाँप्रति मेरो सम्मान छ। मैले त नीतिको कुरा गरेको, हाम्रो यो जुन सिस्टम प्रणालीबाट आइरहेको छ नि आयुर्वेद विज्ञान, र यसले एकदमै ग्यारेन्टी गरेर चाहिँ कोरोना उपचार गर्छु भन्छ, यसप्रति मेरो विमति मात्रै हो होइन। अरू कुरामा त उहाँप्रति मैले डिफ्रेन्सेस राख्न पर्ने कुरा छैन।
मैले अघि नै उहाँको कुरा, डाक्टर साहबको कुरा भनिसकेँ।
एउटा कुरा चाहिँ जोड्नै पर्ने छ सरलाई चाहिँ। आज दिनभरिमा मैले 13 जना कोरोना सङ्क्रमितकै उपचार गरेर आएको छु। म राम्रोसँग नसुतेको पनि आज 4 दिन 4 रात म राम्रोसँग सुतेको छैन। धेरै चाहिँ क्रिटिकल बिरामीहरूलाई पनि हामीले रातिमा सेवा दिनुपर्छ, किनभने उनीहरूलाई आयुर्वेदले निको पार्दैन, यो हामीलाई राम्रोसँग थाहा छ। आयुर्वेदले अन्तिममा हात उठाउँछ र गर्ने एलोपेथिकले नै हो, यो पनि थाहा छ। उहाँले जोड्नुभएको एउटा कुरा चाहिँ मलाई भन्नै मन छ, एकदमै सम्मानपूर्वकै भन्छु, जसले जति बुझ्यो त्यति भन्नुभएको छ। म सर जतिको जान्ने हुनु पनि छैन, मलाई उहाँसँग प्रतिस्पर्धा गर्नु पनि छैन। तर मैले चिकित्सा विज्ञानमा सिकेका आफ्ना कुराहरू मार्फत थुप्रै बिरामीको ज्यान जोगाउनु छ, यो मेरो दायित्व हो भन्ने म ठान्छु र दिनरात यसकै लागि लागेका छौँ। हामीले आफ्ना व्यक्तिगत कम्फर्टहरू सबै त्यागेका छौँ।
तपाईँको अस्पतालमा कतिजना कोरोनाको बिरामी छन्?
हाम्रा यस्तो हुन्छ, हामी त अस्पताल र क्लिनिक लगायत थुप्रै ठाउँमा चाहिँ हिँड्छौँ होइन। कोरोना सङ्क्रमितको अहिलेको ट्रेन्ड के छ भन्नुहुन्छ भन्दाखेरि पहिलो लहरमा कोरोना सङ्क्रमणका बिरामीहरू जुन किसिमले चाहिँ डिटेरियोरेट हुनुहुन्थ्यो, भनेको उहाँहरूलाई जति थला पार्थ्यो रोगले, त्योभन्दा निकै नै चाहिँ बढी थला पार्ने अहिलेको सङ्क्रमणको ट्रेन्ड देखिएको छ। यसर्थ पनि हामी अलवेज वाचफुल चाहिँ हुन आवश्यक छ। चिकित्सकहरूले अलिकति लापरवाही गर्दा थुप्रै बिरामीहरूको चाहिँ ज्यान जाने अवस्था छ।
तर धेरै चिकित्सकहरू लापरवाही गरेका पनि छन् डाक्टर साहब कतिपय ठाउँमा त।
छैनन्। यदि कोरोना सङ्क्रमणको बेलामा चिकित्सकहरूमाथि तपाईँले मनैदेखि यो आरोप लाउनु भएको भने धमला सर तपाईँले गलत आरोप लाउनु भयो। किनभने हामी दिनरात, तपाईँले त मलाई मेरो सेवामा खटेको पनि देख्नुभएको छ होइन, हामी कसरी खटेका छौँ भनेर। व्यक्तिगत हामीले केही लिनु दिनु छैन। हेर्नुहोस्, अहिले दुईजना बिरामी बचाउन सक्यौँ र उनीहरूले चाहिँ लाइफ लङ हामीलाई भगवान्को रूपमा हेऱ्यो भने हामीलाई त्यति भए पुग्छ। त्यसैले अहिले चिकित्सक दिनरात खटिएका छन्।
त्यसो अहिलेको भाइरस किन कडा भइरहेछ, के कारण?
अहिलेको त यस्तो छ, यसको पनि चाहिँ वैज्ञानिक कारण छ। अहिलेको म्युटेसनका कारणले चाहिँ यो यसको स्वरूप परिवर्तन भयो र म्युटेसनका कारणले गर्दाखेरि धेरै भ्यारिएन्टहरू आए, जस फलस्वरूप चाहिँ अहिले सङ्क्रमणको दोस्रो दिनदेखि नै बिरामीलाई चाहिँ अति नै श्वास प्रश्वासमा समस्या हुने यस्ता खालका लक्षणहरू देखिएको छ। र अहिले आइसियु कभरेज हेर्नुहुन्छ भने पनि अहिले काठमाडौँमा लगभग प्राइभेट हस्पिटलमा आइसियु पाउन गाह्रो छ। सरकारी चाहिँ हस्पिटलको आइसियुको कुरा पनि म यहाँ आउनभन्दा तथ्याङ्क लिँदै थिएँ, धेरै गाह्रो छ।
उहाँले भन्नुभयो नि त रोकाएजीले, म उपचार गर्छु, आइसियु चाहिँदैन भने उहाँले भन्नुभएको छ।
होइन, आइसियु
म 3 दिनमा निको पार्छु भन्नुभएको छ उहाँले।
मैले अहिले भनेको होइन, चाइनामा विदेशमै कोरोना हुँदाखेरि म मन्त्रालयमा गएर निवेदन दिएका छौँ, मन्त्रालयमा विभागमा दिएका छौँ।
उहाँले चाहिँ हजुर सरले होइन, सरले यो कुरा भन्नुभएकोसँग मलाई एउटा कुरामा मात्रै मलाई अब्जेक्सन छ।
मैले निवेदन के दिएका छौँ भने डाक्टर साहबको कुरा नकार्दिनँ।
उहाँले बोलेका यी कुरा जनताले पालना गर्दा थुप्रैको ज्यान जान्छ क्या। त्यही कारणले हामीले त सचेत गराउनु पर्यो नि बिरामीको।
त्यसमा तपाईँले त जनताको ज्यान बचाउनुभन्दा पनि जनतालाई चाहिँ तपाईँले जोखिममा पारिरहनु भएको छ।
त्यही त अब बाँचिराखेका छन्, ए जनता त बचिराखेका छन्, जनता यो अन्यहरू सिर्जना नगरौँ।
यो हजुर हजुर हस् हजुर हजुर
एउटा कुरा त एकछिन डाक्टर साहब है, मैले कुरा गर्नै पाएको छैन। हजुरले भन्नुभयो नि पैसा कमाउने, यहाँ गर्ने त्यहाँ गर्ने जो भन्नुभयो नि, हजुरले भन्नुभयो नि, यसमा म दुखित छु। किन दुखित छु भने हामीले पैसा कमाउनका लागि गरेका छैनौँ। यो 64 सालदेखि हामीले धेरै काम यसबाट सिस्नो पाउडर कुन माइकालालले यो अध्ययन गरेर यसले यो काम गर्छ भनेर यो आहारमा अमृत भनेर कुन एलोपेथी साइन्सको मान्छेले भनेको थियो। हामी यही जडीबुटी अनुसन्धान केन्द्रले भनेर अहिले सिस्नो जापान पुगेको छ आहारमा अमृत भनेर, हो कि होइन? अमेरिका पुगेको छ। यही जडीबुटी अनुसन्धान केन्द्रले अनुसन्धान गरी निकालेको सिस्नो पाउडर एउटा कुरा। र अहिले जो भन्नुभयो पैसा कमाउने, हामीले त सुरुमै के भन्यौँ नेपाल सरकारलाई, कोरोना भनेको हाम्रो देशको लागि अवसर हो, अवसर हो।
कसरी अवसर हो कोरोना भनेको हाम्रो देशको लागि?
किन अवसर होइन? जडीबुटीबाट कोरोना ठिक भएपछि विदेशीलाई यही दबाई पठाए भइहाल्यो, डब्लुएचओको भरौटे किन हुनु पर्यो?
होइन, जडीबुटीबाट कोरोना रोकथाम र नियन्त्रणमा हामीले कहाँ उपलब्धि प्राप्त गरेका छौँ र?
डब्लुएचओले जे भन्यो त्यही किन मान्नु पर्यो हामीले? डब्लुएचओले जे भन्यो त्यही किन मान्ने? हाम्रो हजुरबाका पालामा के डब्लुएचओले ट्याग लाउँथ्यो? डब्लुएचओले आएर औषधमा ट्याग लाउँथ्यो? हजुरबाहरू नबाँचे भए, पुर्खा नबाँचे हामी हुन्थ्यौँ हामी। एउटा तपाईँहरूले आधारहीन कुरा गर्नु मिल्दैन।
त्यसो भए होइन, आयुर्वेदिक औषधि खाएर सबै रोग निको हुन्छ भने तपाईँले भनिरहँदाखेरि त्यो आधार त दिनुपर्छ नि त, होइन?
हजुर
बताउनुपर्छ नि, तपाईँले सही कुरा त बताउनुपर्छ नि जनतालाई।
बताएँ त, मन्त्रालयमा सुरुमै कोरोना नेपालमा नआउँदै कोरोनालाई नेपालमा नल्याउनु, विदेशमै सकौँ, विदेशमा सकेपछि दाम पनि आउँछ, धर्म पनि लाग्छ, धन पनि आउँछ, यो गरौँ भनेर हामी मन्त्रालयमा गएनौँ। मन्त्रालयमा निवेदन दर्ता छन् कि छैनन् हाम्रा? यो के अरे यो केटाकेटी खेल, यो पैसा कमाउने खेल जो हजुरहरूले भन्नुभयो यसमा म बडा दुखी भएँ होइन। ए म प्रमाण दिन्छु तपाईँलाई, म प्रमाण होइन होइन, यो एकछिन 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 एकछिन, यो नेपाल स्वास्थ्य अनुसन्धान परिषद हो कि होइन?
होइन, मेरो प्रश्न रोकाजी तपाईँलाई के भन्दाखेरि दिउँसै रात पार्ने काम नगरिदिनुहोस् भन्ने।
यो हो कि होइन? डाक्टर प्रदीप गेवाली हुनुहुन्छ कि हुनुहुन्न? त्यहाँ गएर हामीले अनुरोध निवेदन दिएका छौँ छैनौँ? यो पाउडर यो होइन, यो पाउडर विदेशमा चेक गराउनुहोस्, पहिला ल्याबमा चेक गराउनुहोस्, त्यसमा सङ्क्रमितमा चेक गराउनुहोस्, काम यसले अनिवार्य गर्छ, यो गर्नुहोस् तपाईँहरू भनेर हामी निवेदन दियौँ दिएनौँ।
होइन, निवेदन त जसले पनि दिन सक्छ रोकाजी।
हामी लुकेका छौँ र डब्लुएचओमा हुन्छ कि कहाँ हुन्छ? यो पाउडर पठाउनुहोस्, विश्वमा औषधि छैन, नेपालका जरामा सब जान्छन्, नेपाली सबै हामी सम्पन्न हुन्छौँ, माला जपेर खान्छौँ हामी नेपालीहरू। हामी यहाँ दुनियाँ कर्मचारीहरू तन्त्र भ्रष्टाचारी।
डाक्टर रमेश, अब हामी एउटा निष्कर्ष पुग्यौँ आज कार्यक्रम मार्फत।
हजुर हजुर हजुर।
उहाँको कुरामा तपाईँ कति प्रतिशत विश्वास गर्नुहुन्छ ठ्याक्कै भन्नुहोस्।
अहिले डाक्टर प्रदीप गेवाली सर, उहाँ प्रदीप सरसँग पनि मेरो राम्रै चिनजान छ। उहाँले कुन सन्दर्भमा दिनुभएको चिठीलाई उहाँले आधार मान्नुभयो मलाई थाहा छैन। मेरो यति अनुरोध हो कि कोरोनाका बिरामीहरूको अक्सिजन सेचुरेसन 80 भन्दा तल घट्छ र स्यास्या भएको एउटा बिरामी त्यो पनि तपाईँकै परिवारको सदस्य नहोस्, म कल्पना गर्छु नहोस्, यदि तपाईँको परिवारको सदस्य हुन्छ या आफन्त हुन्छ, तपाईँले आइसियुमा नलैकन तपाईँले आफ्नो आयुर्वेदिक उपचारले उहाँलाई निको पारेर देखाउनुहुन्छ भने हाम्रै अगाडि हामी पताउँछौँ, तर त्यो गर्न तपाईँले सक्नुहुन्न।
म सक्छु, मलाई मौका चाहियो, मलाई मौका चाहियो।
तपाईँको बिरामीको जब ब्लड प्रेसर फ्लक्चुएट हुन्छ, तपाईँको बिरामीको जब चाहिँ अक्सिजन सेचुरेसन ड्रप हुन्छ, बिरामी मृत्युको क्षणमा पुग्छ, तपाईँ आउने भनेको दौडिँदै आइसियुमा हो, जहाँ चाहिँ हामी हुन्छौँ र हामीले तपाईँको बिरामीलाई उपचार गरेर पठाउँछौँ। त्यसैले मेरो फेरि पनि अनुरोध छ, सरकारले चाहिँ जारी गरेका स्वास्थ्यका न्यूनतम मापदण्ड पालना गर्नु पर्यो दाइ। अनि त्यसपछि लाएर चाहिँ यो
लुटिनु पर्यो, जनता लुटिनु पर्यो,
लकडाउनको विरोध गर्ने होइन, जनता लुटिनु पर्यो भन्ने कुरा गरेको होइन, यो लकडाउनको पालना गर्न पर्यो।
जनता लुटिनु पर्छ नि, जनता थिचिनुपर्छ, मिचिनुपर्छ।
पालना किन गर्न पर्यो भने यो कोभिडको सेकेन्ड वेभको चेन ब्रेक गर्नलाई चाहिँ यो गर्नु पर्यो। सरहरूले भनेका कुरा प्रमाणित कुरा मात्रै पताइन्छ, होइन भने जसको जति दिमाग छ उसले त्यति कुरा गर्छ भनेर थर्काएको भरमा तपाईँका कुरासँग हामी तर्सिँदैनौँ। तर एउटा कुरा चाहिँ
हो, म त एलोपेथीका मान्छे देखेै म खुसी मान्दैन।
हामी गरिराख्छौँ कि बिरामीप्रतिको हाम्रो दायित्व निर्वाह गर्न हामी सधैँ अगाडि बढ्छौँ।
होइन, मलद्वारमा मासु पलायो भने काटेर फालिदिने, त्यही घाउ भोलि क्यान्सर भएर मान्छे मर्छ, पाठेघर काटी फालिदिने।
होइन, यता ठुल्ठुला डाक्टर छन् हाम्रो देशमा, उहाँहरूले आज कोरोनाको उपचार गरिरहनु भएको छ,
आजीवन आजी आजीवन आज
हजुर
जनतालाई
एकछिन
हजुर
बचाइरहनु भएको छ, आइसियुमा बसेर
एकछिन एकछिन
हजुर।
काम गरिरहनु भएको छ, तपाईँले नजरअन्दाज गर्न मिल्छ भने गलत कुरा नगर्नुहोस् है।
एकछिन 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 हजुरको पित्त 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 थैली काटेर फालिदिने हो।
म आज तपाईँलाई आग्रह गर्न चाहन्छु, डाक्टरहरूको छ नि, सुन्नुहोस् रोकाजी, अपमान नगर्नुहोस्।
हामी पित्तको थैलीमा रहेको पत्थरलाई हामी औषधि खुवाएर पगालिदिन्छौँ।
यो देशमा डाक्टर नहुने भने आज जनताहरू कति मर्छन् तपाईँलाई थाहा छ?
त्यो वैद्यहरूले अगाडिका वैद्यहरूले अगाडिका यो आयुर्वेद एकछिन किन गर्न सक्दैनन् वैद्यहरूले?
वैद्यहरूले केही पनि गर्न सक्दैनन्, मलाई थाहा छ।
कसले गर्न सक्दैन? कसले गर्न सक्दैन? यो स्वास्थ्य, यो आयुर्वेद स्वास्थ्य नीति जो छ नि 1% पनि काम गरेको छैन मन्त्रालयले। सब भरौटे विदेशका दलाल, इसाई चुसाई कसाईका दलालहरू यहाँ यो देश।
अब यस्तो छ कुरा के छ भन्ने उहाँले पनि चाहिँ आयुर्वेदिक उहाँले चाहिँ अब ती शब्दहरू प्रयोग गर्नुभयो, त्यसमा मलाई धेरै जानु छैन। तर उहाँ पनि कोरोनाले थलिएको अवस्थामा आउने अस्पतालै हो। हाम्रा नेताहरूले पनि चाहिँ आयुर्वेदिकका कुरा चाहिँ चर्को स्वरले चाहिँ माइकमा गर्छन्, तर उनीहरू पनि थला पर्दा आउने हाम्रै ठाउँमा हो। हाम्रो ठाउँमा किन आएको भन्नुहुन्छ भने यो विज्ञानले हो, विज्ञानले प्रमाणित गरेको छ।
जाने अस्पताल हो, आइसियुमै जाने हो।
उहाँले भनेका
हामी हाम्रै घर ठिक गर्न सक्छौँ, घरभित्रै ठिक गर्न सक्छौँ।
तपाईँले गर्न सक्नुहुन्न, गाह्रो छ, बोल्न सजिलो छ।
हामीले घरभित्रै ठिक गरेका छौँ। तपाईँ सिरियस बिरामी मलाई दिनुहोस्, म बरु जेल म जान्छु।
कुराले यो नेपालमा मात्र होइन, विश्वमा पनि 24 घन्टा चाहिँ बिरामीको सेवामा खट्ने चिकित्सकहरूप्रतिको अन्याय हो।
अब तपाईँलाई छ नि सरकारले फेरि जेल हाल्ला है, गलत कुरा नगर्नुहोस्, अफवाह फैलायो भनेर।
कसले नि? सरकारले जेल हाल्न लागि त हालोस्, मैले त पहिले हतकडी हो, मलाई जेल हाल, मलाई बाहिर नराख।
होइन, उहाँले एकदमै भेग कुरा गर्नुभएको छ। 24 घन्टा बिरामीको सेवामा खट्ने चिकित्सकहरूप्रतिको अन्याय हो। 24 घन्टा बिरामीको सेवामा खटिने नर्सहरूप्रतिको अन्याय हो।
म अन्याय बोल्ने हो। उनीहरूले पित्त तैली काटी फालिदिने, पाठेघर काटी फालिदिने, सदा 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 आजीवन अपाङ्ग बनाउने, यो उपचारको नाउँमा ठगी गर्ने, जनता ठग्ने,
स्वास्थ्य सेवा कर्मचारीहरूप्रतिको अन्याय हो। कोरोनाको सङ्क्रमण आयुर्वेदले निको पारेको एभिडेन्स हामीलाई दिनुहोस्। हामी जनता ठगेका छैनौँ सर, हामी पैसाका लागि पनि काम गरेका छैनौँ।
जनतै ठगे हजुरले गर्नु भएन होला, त्यो प्रविधि त्यही गयो के
होइन, जनता सबै चिकित्सकले चाहिँ
तर
घरबार
जनता ठगेका छन् भन्ने
डाक्टरले ठुलो
दिइन्छ मान्छे।
कुरा गर्नु गलत छ।
महान काम गरेका छन्, डाक्टरलाई अभिनन्दन गर्नुहोस्, डाक्टरलाई स्यालुट गर्नुहोस्।
होइन, डक्टरले नसकेको कुरा वैद्य कहाँ आउँछन्, धामी कहाँ आउँछन्, राष्ट्र
आज हाम्रो देशमा डाक्टर नभएको भए, चिकित्सक नभएको भए
हजुर,
वैद्य कहाँ आउँछन्?
भयावह स्थिति आउँथ्यो।
होइन होइन, डाक्टर कहाँले नसकेको बिरामीहरू धामी कहाँ जान्छन्, पछि वैद्य कहाँ आउँछन्।
जनता बचाउने डाक्टर हो डाक्टर ऋषि धमला डाक्टरको पक्षमा छ, तपाईँको पक्षमा म जानै सक्दिनँ, तपाईँलाई म साथ दिनै सक्दिनँ।
हामीले बचाएका छौँ, हामीले बचाएका छौँ, हामीले बचाएका छौँ।
म डाक्टरलाई दिन्छु, चिकित्सकलाई दिन्छु।
ऋषि धमला दाईलाई पनि एकचोटि चाहिँ कोरोनाको सङ्क्रमण भएको थियो, दाई पनि आयुर्वेद जानु भएन, उहाँ पनि चाहिँ उपचारका लागि चाहिँ डक्टरकैमै जानुभयो। त्यति मात्र होइन, हाम्रो देशका अहिले चाहिँ मैले ठ्याक्कै चाहिँ नामहरू सर भन्दाखेरि एउटा लिस्टै बन्छ, जुन जुन हाम्रा उच्च ओहदामा बस्ने नेताहरू उहाँ पनि डक्टरकोमै जानुभयो। चाहिँ बेलायतमा चाहिँ त्यहाँको प्रधानमन्त्री सङ्क्रमित हुँदा डक्टरकोमै गयो, अमेरिकातिर सङ्क्रमण हुँदा डक्टरकोमै जान्छन्। यो आयुर्वेदिक विज्ञानप्रति मेरो ठुलो विमति होइन, तर यो प्रमाणित हुन बाँकी विषयमा अहिले कोरोनाको उपचार भन्दै ल्याएर जनतालाई चाहिँ भ्रममा पार्नु त भएन नि, यो कुरा गरेको के
होइन होइन, मैले प्रमाण, मैले तथ्य के भनेको छु भने प्रमाण लिएर आएपछि त यो औषधि प्रयोग गराउनुहोस्, यसले ठिक गरेन भने मलाई के गर्ने हो, म तयार छु।
म सरलाई
अब तपाईँको औषधि कसैले प्रयोग नगर्ने भएन।
अहिलेबाट मलाई सरकार आएर अहिले गोली मलाई हतकडी
ओके, म
ठ्याक्कै भन्नुहोस् है,
हालोस्,
सरलाई चाहिँ यो चाहिँ लाखौँ
डाक्टर रमेश सापकोटा।
योभन्दा तपाईँलाई के चाहियो?
लाखौँ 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 नेपाली जनताले हेरेको ठाउँमा म तपाईँलाई एउटा कुरा मात्रै सोध्छु। जब बिरामीको अक्सिजन सेचुरेसन ड्रप हुन्छ, 90 भन्दा तल आउँछ, तपाईँको औषधिले कहाँनिर गएर अक्सिजनको लेभल बढाउने हो? यो त भनिदिनु पर्यो, मेकानिजम भन्दैन न अलिकति, कहाँनिर गएर अक्सिजन लेभल बढाउने हो?
कसले हो यसको प्रयोग विधि, पहिला प्रयोग विधि सुन्नुहोस्, पहिले प्रयोग विधि सुन्नुहोस्।
म भन्दैछु, त्यसले फोक्सोका नलीहरू ठुलो बनाएर अक्सिजन बढाइदिने हो, या हेमोग्लोबिनको मात्रा बढाएर अक्सिजन बढाउने हो? हामीसँग त यथेष्ट प्रमाण छन् नि, जुन विज्ञानले प्रमाणित गरेको छ, त्यसका आधारमा बोल्छौँ। तपाईँहरूको औषधिले फोक्सोमा गएर नली ठुलो बनाउने हो या हेमोग्लोबिनको लेभल बढाइदिने हो या कसरी चाहिँ कि बिरामीले धेरै सास फेर्न उति बेलै सक्ने हो, के आधारमा चाहिँ तपाईँहरूले चाहिँ यो भनिराख्नु भएको छ? बिरामी यही उपचार गर्न थाल्नुभयो भने त उसको सेचुरेसन झन् ड्रप भएर मान्छे मर्छ नि।
होइन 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 सर, हेर्नुहोस् डाक्टर साहब हेर्नुहोस्, यो औषधि भनेको बिहान 2 चम्चा 1 लिटर पानी उमाल्ने हो, त्यसमा 2 चम्चा हालेर पिल्लेले छोपेर आगो सानो पारेर फेरि उमाल्ने हो। त्यो ल्याएर बाफ लिने, मजाले नाक मुखले बाफ लिने। अहिले दमका बिरामीले पनि के भनिराखेका छन् भने एकछिन अरू कुरा छोडिदिनु, दमका 85 वर्षका बुढाले पनि यसले त हाम्रो त ठिक गर्यो, यसले फोक्सो सफा गर्ने हो, अब इम्युनिटी पावर बढाउने होइन।
दमतिर नजाउँ, कोरोनामै होइन, यो यस्तो छ, यो फोक्सो यस्तो छ, यो गलत हो।
एकातिर समस्या अर्कातिर ल्याएर यो वैज्ञानिकताको नाउँमा आवरणमा नगरौँ क्या।
यो फोक्सो सफा भनेको के हो? फोक्सो सफा भनेको के हो?
फोक्सो, यसले फोक्सो सफा हुन्छ, छाती सफा हुन्छ, सबै
फोक्सोमा नै फोक्सोमा के फोहोर छ र सफा गर्ने हो? कि कार्बन छ कि त्यहाँ स्प्युटम, त्यहाँ म्युकस जमेको छ, के सफा गर्ने हो?
किन छैन?
सफा चाहिँ गर्छ के?
प्रदूषण सबै छ,
प्रदूषण होइन, कोरोना भने प्रदूषण हो। यो त सङ्क्रमण हो नि, प्रदूषण र होइन हो।
प्रदूषणैबाट भएको नि। जब फोक्सो कमजोर भयो, त्यसलाई एट्याक गर्यो, भाइरसले गर्यो, सबै होइन, गलत साबित छैन,
हो, फेरि पनि सरको कुरा गलत साबित भयो सर। एउटा कुरा के भन्दा यस्ता यस्ता
रोकाजी, तपाईँको कुरा गलत साबित भयो। Thank you so much, नमस्कार। यहाँ दुवैलाई धन्यवाद दिन चाहन्छु।
होइन
नमस्कार नमस्कार
हस्, धेरै धेरै धन्यवाद दाइ।
म गलत छैन।
हस् हस्।
नमस्कार नमस्कार
मैले के भने यो कोरोना
नमस्कार।